आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई नेपाली सेनाको जुन भ्याकेन्सी खुलेको छ त्यसको लागि कसरी आवेदन दिने त्यस सम्बन्धी जानकारी दिन गइरहेको छु। सो भिडियो पुरै हेर्दै गर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्न नछुटाउनुहोस्, साथै मन परेमा च्यानललाई लाइक सेयर सब्स्क्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। सो भिडियो सुरु गर्न गइरहेको छु। सबैभन्दा पहिले हजुरहरूले गुगलमा गएर नेपाली सेना यसरी टाइप गर्नुहोस्। त्यसपछि यहाँनिर फर्स्ट लिङ्क आएको छ, यो लिङ्कमा क्लिक गर्नुहोस्। साथै हजुरहरूले चाहिँ मोबाइलबाट आवेदन दिन गइरहनु भएको छ भने सबै कुराहरू रेडी गरेर मात्र हजुरले मोबाइलबाट आवेदन दिनु होला। सबै डकुमेन्टहरू रेडी गरेर, होइन भने हजुरलाई चाहिँ ब्याक गर्दाखेरि प्रब्लमहरू आउन सक्छ, मोबाइलहरू ह्याङ हुने, भरेको कुरा सबै उड्न सक्ने सम्भावना रहन्छ। त्यही भएर हजुरहरूले चाहिँ मोबाइलबाट आवेदन दिँदाखेरि सम्पूर्ण डकुमेन्टहरू रेडी गरेर मात्र आवेदन दिनुहोला। र त्यसपछि चाहिँ हजुरहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र आवेदन दिनभन्दा अगाडि यसको भ्याकेन्सीको नोटिस हेरी हेर्नुहोला। हजुरहरूले कुन पदका लागि दिँदै हुनुहुन्छ, कुन भर्ना केन्द्रबाट आवेदन दिँदै हुनुहुन्छ र त्यो कुराहरू सबै कुराहरू कन्फर्मेसन भइसकेपछि मात्र हजुरहरूले यहाँनिर अप्लाई नाउमा क्लिक गर्नुहोला। र हजुरले मैले भनिसकेँ यो भ्याकेन्सीको नोटिस हेर्न लागि यो डाउनलोडमा क्लिक गर्नुहोस् र यति हेरिसकेपछि अप्लाई नाउमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा भनिएअनुसार यो सम्पूर्ण डकुमेन्टहरू चाहिन्छ हजुरलाई आवेदन दिँदाखेरि, जस्तो राजस्व दाखिला गरेको बैंक भाउचर, नेपाली नागरिकताको विवरण, व्यक्तिगत विवरण, शैक्षिक योग्यताको विवरण, पारिवारिक विवरण र डिजिटल पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा भनेको छ। हजुरहरूले फर्म भर्दाखेरि यसमा भनिएका निर्देशन अनुसार सबै कुराहरू पालना गर्नुपर्ने हुन्छ र सबै कुराहरू पढेर मात्र आवेदन दिनुहोस्। अनलाइन आवेदन दिन हुने आवेदकहरूले राजस्वको दाखिला गरिएको बैंक भाउचर नम्बर र भाउचरको स्क्यान कपी अनिवार्य रूपमा यस आवेदन प्रणालीमा इन्ट्री गरे पश्चात मात्र आवेदन फारम प्रिन्ट गर्न सकिनेछ। सकिने हुँदा आवेदन फारम भर्नका लागि राजस्व दाखिला गरेको बैंकमा बैंक भाउचरका साथ लिएर मात्र आवेदन फारम भर्नुहोला भनेर भनिएको छ। सो हजुरले चाहिँ आवेदन फारम भर्नुभन्दा अगाडि राजस्व तिरिसक्नुपर्नेछ। हजुरहरूले कुन पदका लागि आवेदन दिने हो सोही अनुसारको राजस्वहरू तिरिसक्नुपर्ने रहेछ भनेर यी भनिएको छ। होइन भने यो चाहिँ फर्म अगाडि लास्टमा चाहिँ प्रिन्ट गर्दाखेरि हजुरलाई इरर आउन सक्छ भनेर भनिएको छ। त्यसै गरी अनलाइन दरखास्त दिनु पूर्व विज्ञापन राम्रोसँग पढ्नुहोला। अनलाइन दरखास्त दिन सरल भएको हुँदा आफू स्वयं नै आवश्यक सम्पूर्ण विवरण भरी अन्तिममा आउने फारमको विवरण पढेर मात्र निवेदन सबमिट गर्न अनुरोध गरिन्छ। साथै तपाईले भरेको विवरण गलत भएको खण्डमा तपाईको निवेदन स्वतः रद्द रहनेछ। तल रहेको अनलाइन आवेदन सुरु बटनमा क्लिक गर्दा तपाईलाई निम्न बमोजिम शर्तहरू मन्जुर भएको ठहर हुनेछ भनेर भनिएको छ। तपाईँ राम्रोसँग भर्नुभएको छ, सबै विवरणहरू ठिक छ भनेर यहाँनिर यो चाहिँ सानो इन्फर्मेसन दिएको छ। अब चाहिँ हामीले अनलाइन आवेदन दिनका लागि अनलाइन आवेदन सुरु गर्नु भनेर भनेको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हजुरले आवेदन दिन चाहेको पद कुन हो त्यो कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ। जस्तो अहिले सैनिक पद मात्रै रहेको छ, त्यही भएर सैनिक पद आफै आयो। कति बेला धेरै भ्याकेन्सीहरू खुलेको हुन्छ, त्यति बेला हामीले यहाँनिर छानेर सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी आवेदनको प्रकार भनेर भनेको छ। अब साधारण व्यक्ति हो भने साधारण व्यक्ति, सैनिकमा कार्यरत हुनुहुन्छ भने सैनिक व्यक्ति, र सरकारी कर्मचारी हो या कतै काम गर्नुभएको थियो भने त्यो सरकारी कर्मचारी लेख्नुहोस्। र पहिलोचोटि आवेदन दिँदै हुनुहुन्छ भने हजुरले सर्वसाधारणमा क्लिक गर्नुपर्ने हुन्छ, यानि कि सैनिकमा हुनुहुन्न भने। नेक्स्टमा रहेको छ आफ्नो जेन्डर सिलेक्ट गर्नुहोस्, मेल फिमेल के हुनुहुन्छ त्यो कुराहरू। त्यसै गरी शैक्षिक योग्यताको तह, हजुरसँग चाहिँ अब शैक्षिक योग्यता के कस्तो रहेको छ, स्नातक परिणता भनेको यो भनेको चाहिँ हजुरको ब्याचलर भइहाल्यो, +2 भइहाल्यो, माध्यमिक तह र निम्न माध्यमिक तह भनेर आएको छ। अब हजुरहरूले सोही अनुसार चाहिँ यहाँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। र माध्यमिक र निम्न माध्यमिक तह भनेको कुन कुन तह हो त भन्ने कुरा हजुरले थाहा पाउनुपर्ने हुन्छ। र यसमा चाहिँ यो माध्यमिक तह भन्नाले 8 देखि 10 सम्मको जुन लेभल रहन्छ त्यसलाई माध्यमिक तह भनिन्छ। त्यसै गरी चाहिँ हजुरको चाहिँ अर्को रहेको छ यो निम्न माध्यमिक तह भनेर देखाएको रहेछ। निम्न माध्यमिक तह भन्नाले चाहिँ 6 देखि 8 सम्मकोलाई चाहिँ निम्न माध्यमिक तह भनेर रहेछ। अब हजुरको योग्यता के छ सो त्यही अनुसार चाहिँ यसमा लेख्नुहोस्। र त्यसै गरी अर्को चाहिँ अब कुन पदका लागि दिँदै हुनुहुन्छ त्यही पद अनुसार चाहिँ यसमा शैक्षिक योग्यताहरू छान्नुपर्ने हुन्छ। जस्तो मैले सैनिक पदका लागि दिँदैछु तर मेरो न्यूनतम योग्यता 8 क्लास पढे पुग्छ भन्यो भने मैले माध्यमिक तह चाहिँ यसमा चुज गर्छु। त्यसै गरी शैक्षिक योग्यता छान्नुहोस् भनेर भनेको छ, त्यो शैक्षिक योग्यता मैले छानिसकेँ। त्यसै गरी जन्ममिति, आफ्नो अब हजुरको नागरिकतामा भएको जन्ममिति अनुसार यहाँ चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। नागरिकतामा जुन जन्ममिति रहेको छ त्यही जन्ममिति यसमा छान्नुपर्ने हुन्छ। त्यसै गरी हजुरको चाहिँ अब कुन उसमा हो, मन्थमा हो, कुन मन्थ हो हजुरको त्यो मन्थ यसमा सिलेक्ट गर्नुहोस्। त्यसै गरी अर्को चाहिँ हजुरको जन्म गते, कति गते चाहिँ हजुरको जन्म भएको हो त्यो गते चाहिँ यसमा सिलेक्ट गर्नुहोस्। त्यसै गरी हजुरको यहाँनिर एउटा नागरिकता नम्बर चाहिँ हामीले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ र हजुरको चाहिँ नागरिकता जारी भएको जिल्ला, कुन जिल्लाबाट हजुरको नागरिकता जारी भएको हो त्यो जिल्ला चाहिँ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जहाँ नागरिकता जारी भएको मिति चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ, जुन चाहिँ नागरिकताको पछाडिपट्टि रहेको हुन्छ। साल भइसकेपछि हजुर कुन महिनामा नागरिकता जारी भएको हो त्यो मन्थ यहाँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ र कति गते भएको हो त्यो कुरा पनि यहाँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरहरूले नागरिकताको प्रकार भनेर भनेको छ, नेपाली नागरिकता भइहाल्यो। र जुन यो सुरक्षा कोड भनेको छ यो सुरक्षा कोड चाहिँ हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ, जस्तो 609686 रहेको छ। यति गरेर आफ्नो विवरणहरू ठिक छ कि छैन यो सम्पूर्ण कुराहरू कन्फर्म गर्नुहोला, किनकि एकचोटि फर्म भरिसकेपछि फेरि सच्याउन नमिल्ने रहेछ। त्यही भएर सम्पूर्ण कुराहरू हजुरले सबमिट गरेर कन्टिन्यूमा क्लिक गर्नुहोस् र यहाँनिर शैक्षिक योग्यता छान्नुहोस् भनेर भनिएको छ। यो चाहिँ अब यो कहिलेकाहीँ वेबसाइटमा इररहरू आएको हुनाले, राम्रोसँग वेबसाइट नखुलेको हुनाले यो चाहिँ यो यस्तो एरर आयो, त्यही भएर यस्तो देखाएको छ। सो एकछिन म रिफ्रेस गरेर फेरि यसलाई म भर्ने प्रयास गर्छु र हजुरहरूले चाहिँ सकेसम्म नेट चाहिँ राम्रो भएको ठाउँहरूमा फर्म भर्नुहोला। आफैले वाइफाईबाट भर्दै हुनुहुन्छ भने राम्रो इन्टरनेट कनेक्सन हुनुपर्छ हैन। र अघि चाहिँ मैले यहाँनिर माध्यमिक तह चुज गर्दाखेरि यहाँनिर अप्सन देखाइरहेको थिएन, अहिले चाहिँ अप्सन देखाएको छ। माध्यमिक तह भनेको 8 देखि 10 सम्मको जुन तह हुन्छ त्यसलाई माध्यमिक तह हुन्छ। त्यही भएर मैले एसएलसी एसई सम्म चाहिँ मैले यहाँ क्लिक गरेँ। त्यसपछि चाहिँ हजुरको यति कुराहरू भइसकेपछि हजुरले तलपट्टि आउनुपर्ने हुन्छ। यहाँनिर कन्टिन्यू भन्ने अप्सन रहेको छ, यो कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, हजुरहरूले चाहिँ त्यो सबमिटमा क्लिक गरिसकेपछि हजुरले चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा भनिए जस्तै नेपाली सेनाको भर्ना छनौट अनलाइन आवेदन प्रणालीमा स्वागत छ। निवेदकको अन्य विवरणहरू भर्नका लागि तपाईले अस्थायी रूपमा आवेदन नम्बर प्रदान गरिएको छ। कृपया अस्थायी आवेदन नम्बर तपाईले आवेदन सम्बन्धी भर्ना केन्द्रमा प्रमाणीकरण नहुँदासम्म सुरक्षित राख्नुहोला। तपाईको अस्थायी आवेदन नम्बर निम्न बमोजिम रहेको छ। हजुरहरूको चाहिँ जुन भर्ना केन्द्रबाट चाहिँ तपाईले फर्म भर्नुहुन्छ त्यो भर्ना केन्द्रमा यो टेम्पोररी एप्लिकेसन नम्बर रहेको छ। यो नम्बरहरू चाहिँ सुरक्षित साथ राख्नुपर्ने हुन्छ भनेर भनेको छ। सो यो नम्बर चाहिँ हजुरले टिपेर राख्नुहोला। यो नम्बर उता भर्ना केन्द्रमा पेश गरेर हजुरले आफ्नो डकुमेन्टहरू प्रमाणित गराउनु पर्ने हुन्छ। त्यही भएर अब यसमा चाहिँ भनिए अनुसारको जस्तो अनलाइन आवेदन भर्नु पूर्व भर्ना छनौट निर्देशनाबाट जारी भएको सूचनाको अध्ययन गर्नुहोला र आवेदन भर्दा सम्पूर्ण कागजातहरू पुरा भएको हुनुपर्नेछ भनेर भनेको छ। गत विवरण भरी एउटै विज्ञापन नम्बरमा एकभन्दा बढी आवेदन दाखिला भएमा स्वतः रद्द हुनेछ। फोटो र आवश्यक कागजातहरू नभएका आवेदकहरू स्वतः रद्द रहनेछन्। अपलोड गर्दा अनुहार नचिनिने, फोटो पछाडिको भाग रङ्ग सादा वा नभएको पुरुषको आवेदनमा यो चाहिँ के हामीलाई फोटो अपलोड गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू छन्, जस्तो फोटो अपलोड गर्दा अनुहार नचिनिने, फोटो पछाडिको भाग एउटै रङ्ग वा सादा नभएको तथा पुरुष आवेदकको हकमा दारी पालेको फोटो मान्य हुने छैन भनेर भनेको छ। सो दारी पालेको फोटोहरू र यसमा भनिए अनुसारको कुराहरूलाई ख्याल गर्नुहोला। त्यसै गरी अनलाइन आवेदकहरूले आवेदन फारममा भरेका गल्तीहरू यस नेपाली सेनाको सपोर्ट टिमले सच्याउन नसक्ने हुँदा फारम दाखिला गर्नु पूर्व नै आफ्नो सम्पूर्ण विवरणहरू ठिक भएको छ भनी यकिन गर्नुहोला भनेर भनिएको छ। र अन्तमा अस्थायी आवेदन नम्बर सुरक्षित राख्नु भएपछि कृपया विस्तृत विवरण फारम भर्नका लागि तलको बटनमा क्लिक गर्नुहोस्। तलको फारम नभरेसम्म तपाईले कुनै पनि विवरणहरू सिस्टममा इन्ट्री हुने छैन भनेर भनिएको छ। सो त्यही भएर अब चाहिँ हाम्रो हजुरको जुन फर्मको फर्मेट रहेको छ त्यो फर्मको फर्मेटमा हामीले भनेका कुराहरू भर्नुपर्ने हुन्छ र जुन टेम्पोररी एप्लिकेसन नम्बर छ त्यो चाहिँ सुरक्षित साथ राख्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हजुरहरूले आफ्नो जेन्डरहरू सिलेक्ट गर्नुहोस्, मिस्टर मिसेस के पर्नुहुन्छ हजुरहरू। अब यहाँनिर चाहिँ आफ्नो नामहरू सिलेक्ट गर्नुहोस्, मिडल नेममा मिडल नेम लेख्नुहोस्, फर्स्ट नेममा फर्स्ट नेम लेख्नुपर्ने हुन्छ हजुरहरूले। यति गरिसकेपछि अब यहाँ पनि हजुरहरूले श्री छ भने श्री लेख्नुहोस्, अब श्रीमान श्रीमती छ भने श्रीमती, सुश्री छ भने सुश्री, अब हजुर जे पढ्नुहुन्छ त्यो लेख्नुहोस्। अब यहाँनिर हजुरको आफ्नो नाम लेख्नुपर्ने हुन्छ। अब यो नामहरू लेख्नको लागि नेपालीमा लेख्नुपर्ने हुन्छ। यसको लागि हजुरहरूले युनिकोड चाहिँ उपयोग गर्न सक्नुहुन्छ।
र यो युनिकोडमा चाहिँ हजुरले जस्तो आफ्नो नाम चाहिँ राम हो भने हजुरले यहाँनिर राम लेख्न सक्नुहुन्छ। मैले यसमा लेखेको थिएँ। जस्तो तपाईँको नाम तारा रहेछ भने तारा लेख्नुहोस्, जे छ हजुरको नाम त्यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। जस्तो म आफ्नो नाम लेख्दैछु यसमा, यो चाहिँ हजुरले नेपालीमा लेखे जस्तै हुन्छ यसमा पनि। यसरी चाहिँ हजुरले आफ्नो नाम चाहिँ लेख्न सक्नुहुन्छ। नेपालीमै टाइप गर्ने, नेपालीमा टाइप गरेर हजुरहरूले यहाँ चाहिँ हामीले लेख्न सकिन्छ। यो लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, त्यहाँबाट हजुरहरूले यो लिङ्कमा क्लिक गरेर युनिकोड, नेपाली युनिकोड हजुर युज गर्नुभयो भने, हजुर नेपालीमा लेख्नुभयो भने नेपाली फन्टहरू आउने गर्छ। र आफ्नो नाम चाहिँ नेपालीमा लेखिसकेपछि आफ्नो वैवाहिक स्थिति, विवाहित अविवाहित के हुनुहुन्छ त्यो कुराहरू यहाँ लेख्नुहोस्। र हजुरको जन्मस्थान कुन ठाउँमा भएको थियो, कुन जिल्लामा भएको थियो हजुरको त्यो जन्मस्थान यहाँ लेख्नुपर्ने हुन्छ। त्यसै गरी हजुरको धर्म छान्नुहोस् भनेर भनेको छ, हजुर कुन धर्म मान्नुहुन्छ त्यो धर्म यहाँ लेख्नुहोला। त्यसै गरी हजुरको पर्मानेन्ट एड्रेस कुन जिल्ला रहेको छ हजुरको, त्यो जिल्लाको नाम टाइप गर्नुहोस्। अब हजुरको जिल्लामा कुन नगरपालिका गाउँपालिका छ त्यो कुरा छान्नुहोस्, कति वटा नम्बर हो हजुरको त्यो कुरा पनि यहाँ लेख्नुपर्ने हुन्छ। टोलको नाम चाहिँ थाहा छ भने लेख्नुहोस्, होइन भने टोलको नाम अनिवार्य चाहिँ छैन। त्यसै गरी हजुरको सम्पर्क नम्बर यानि कि टेम्पोररी एड्रेस कता छ हजुरको त्यो कुराहरू यहाँ लेख्नुपर्ने हुन्छ। टेलिफोन नम्बर भनेको छ, हजुरहरूको टेलिफोन नम्बर छ भने टेलिफोन नम्बर, होइन भने हजुरले आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुन्छ, इमेल एड्रेसहरू राख्नुहोस्। र यति गरिसकेर हजुरको हाइट कति छ त्यो यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ, कति इन्चको रहेको छ। यति गरिसकेपछि हजुरले चाहिँ आफ्नो परिचयात्मक चिन्ह भनेर भनेको छ, हजुरको चाहिँ केही आइडेन्टिफिकेसन मार्क्सहरू छ भने यहाँ लेख्नुहोस्। र हजुरको यहाँनिर टोल चाहिँ मेन्डेटरी गरेको रहेछ होइन, स्टार नदिए पनि, सो टोलको नाम चाहिँ यहाँनिर लेख्नै पर्यो। त्यसै गरी यहाँनिर अब हजुरहरूको चाहिँ परिचयात्मक चिन्हहरू, आइडेन्टिफिकेसनहरू केही छ भने त्यो कुराहरू हामीले यहाँ खुलाउनु पर्ने हुन्छ। र यहाँनिर के हजुरको अब यो हजुरको चिन्हहरू के जस्तो मोल अन फोरहेड भनेको छ, हजुरको चाहिँ के अरे भन्दा निधारमा चाहिँ तिल भएको भन्ने हुन्छ। केही चिन्हहरू चाहिँ लेख्नुपर्छ, यो इङ्ग्लिसमै लेख्नुपर्छ भन्ने भएन, यो चाहिँ नेपालीमा लेख्दा पनि केही फरक पर्दैन। त्यस्तो चिन्हहरू चाहिँ के लेख्नुपर्ने छ या हजुरले चाहिँ यस्तै कुराहरू चाहिँ लेख्नु होला, होइन भने हजुरको फर्म चाहिँ अगाडि बढ्दैन। त्यही भएर यो कुराहरू लेखेर हजुरले सबमिट एप्लिकेसनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको नेक्स्ट स्टेप अगाडि आउने गर्छ, जसमा चाहिँ हजुरहरूलाई चाहिँ आफ्नो शैक्षिक योग्यता छान्नुहोस् भनेर भनिएको छ। र त्यसपछि आफ्नो शैक्षिक योग्यताको विवरणहरू छान्नुपर्ने हुन्छ। अब यसको लागि हजुरले अब कुन लेभल हजुरले अप्लाई गर्दै हुनुहुन्छ र हजुरको योग्यता के छ त्यही अनुसार यहाँ चाहिँ क्लिक गर्नुहोस्। जस्तो मैले एसएलसी पास गरेको छु वा 10 कक्षा पास गरेको छु भने मैले 10 कक्षामा क्लिक गर्छु। अब हजुरले कुन संस्थाबाट पढ्नु भएको हो त्यो कलेजको नाम चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ र कलेजको नाम लेख्नुपर्ने हुन्छ। त्यसै गरी हजुरको एड्रेस कता रहेको छ यो, त्यसै गरी स्थान कुन जिल्लाको रहेको छ, हजुरले पढ्नुभएको एड्रेस, कलेजको एड्रेस कुन जिल्लामा रहेको छ, डिभिजन कति ल्याउनु भएको थियो, हजुरले फर्स्ट डिभिजन छ भने फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन भने सेकेन्ड डिभिजन, अब पर्सेन्टेज थियो भने पर्सेन्टेज लेख्नुहोस् होइन। त्यसै गरी हजुरको सिजिपिए थियो भने सिजिपिए लेख्नु पर्यो। र यहाँनिर अब सिजिपिए रहेछ भने सिजिपिएमा क्लिक गर्ने र यहाँ सिजिपिएको मार्क्स छ भने मेरो पर्सेन्टेज रहेको थियो, सो मैले पर्सेन्टेजमा क्लिक गर्छु। त्यसपछि यति गरेर हजुरले सबमिट एजुकेसन इन्फर्मेसनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हजुरले आफ्नो बाजेको नाम, बुवाको नाम र आमाको नाम लेख्नुपर्ने हुन्छ। आफ्नो फ्यामिली डिटेलहरू भर्नुपर्ने हुन्छ यहाँ चाहिँ। ओके, आफ्नो सम्पूर्ण विवरणहरू यसमा भरिसकेपछि फ्यामिलीको विवरणहरू, त्यसपछि हजुरले सबमिट my family इन्फर्मेसनमा क्लिक गर्नुपर्ने हुन्छ।
र यति गरिसकेपछि हजुरहरूलाई चाहिँ अब भर्ना केन्द्र भनेर आएको छ। फर्स्टमा कुन भर्ना केन्द्रबाट हजुरहरूले आवेदन दिन चाहनुभएको हो त्यो भर्ना केन्द्र यहाँ हामीले छनौट गर्नुपर्ने हुन्छ। र यो धेरैवटा भर्ना केन्द्रहरू रहेका छन्। जस्तो यसमा चाहिँ मैले काठमाडौँको लागि गर्दैछु भने काठमाडौँमा क्लिक गर्नु पर्यो। त्यसै गरी हजुरले चाहिँ यो भर्ना केन्द्र अनुसार चाहिँ त्यहीँ गएर हजुरले यो फर्महरू बुझाउनु पर्ने हुन्छ हैन। त्यो भएर मैले काठमाडौँको लागि उपत्यकाको लागि हो भने यसमा क्लिक गरेँ। अब मैले चाहिँ जस्तो खुल्लामा चाहिँ आवेदन दिन खोजेको हो भने खुल्लामा आफै क्लिक भएर आएको छ। त्यसै गरी यसमा पिछडिएको क्षेत्रमा हो भने पिछडिएको क्षेत्रमा नै क्लिक गर्छु। यो मेरो चाहिँ सैनिक सन्ततिको लागि हो भने सैनिक सन्ततिको लागि पनि क्लिक गर्छु। भनेपछि जस्तो मेरो अहिले चाहिँ खुल्ला मात्र हो, त्यही भएर मैले खुल्लामा मात्र क्लिक गरेको छु। र जस्तो आदिवासी जनजाति, मधेसी र दलित मध्ये कुनै एकमा चिन्ह लगाउन पाइनेछ भनेर भनेको छ यो समावेशी खण्ड अन्तर्गत। त्यसै गरी हजुरले चाहिँ अब पेश गरेका कागजातहरू के के छन् त, जस्तो तपाईँको नागरिकताको प्रमाणपत्र मैले पेश गर्छु, त्यसपछि मलाई एसएलसी वा एसएलसी पास गरेको र हजुरले चाहिँ अहिले लेटेस्ट डिग्रीहरू +2 पास गर्नुभएको छ भने त्यो पनि पेश गर्नुहोस्। र अन्य कुनै डकुमेन्टहरू जस्तो तपाईँको आरक्षणको लागि छ भने त्यो कुरा पनि यहाँ पेश गर्नुपर्ने हुन्छ हैन। त्यसै गरी अन्य कुराहरू छन् कि आवश्यक कागजातहरू भने अन्य कागजातहरू पनि पेश गर्नुपर्ने हुन्छ, छैन भने परेन है त। यति गरेर हजुरहरूले आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ यहाँनिर। त्यसै गरी फोटो यहाँ देखाउँछ। त्यति गरिसकेपछि हजुरहरूले चाहिँ हालिए पदको बाहेक अन्य कुनैमा आवेदन दिनुभएको छ वा छैन त्यो कुरा यहाँ दिएको छु, छ वा छैन भनेर यहाँ क्लिक गर्नुहोस्। छैन भने छैनमा क्लिक गर्ने, दिएको छु भने दिएको छुमा क्लिक गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि यो सबै विवरणहरू ठिक छ भनेर भन्ने यो माथिमा यो कन्फर्मेसन मेलमा चाहिँ यो लिङ्क उसमा चाहिँ अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर एउटा फोटो अपलोड गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यसमा भनिएअनुसार 100 केबीभन्दा बढी वा 300 केबीभन्दा कमको चाहिँ फोटो अपलोड गर्न मिल्दैन। हजुरलाई यो रेन्जमा भएर हजुरले फोटो चाहिँ आफ्नो अपलोड गर्नुपर्ने हुन्छ, पासपोर्ट साइजको फोटो। यति गरिसकेपछि हजुरले सबमिट एप्लिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। सो हजुरले त्यसरी चाहिँ आफ्नो फोटो अपलोड गरेर सबमिट गर्न सक्नुहुन्छ। एकचोटि सबमिट गरिसकेपछि त्यो विवरणहरू राम्रोसँग हेर्ने र त्यसपछि कन्फर्ममा क्लिक गरेर फेरि सबमिट गर्न सकिन्छ। त्यसपछि चाहिँ यसलाई सच्याउन मिल्दैन र त्यसरी चाहिँ हामीले चाहिँ फर्म विवरण हेरिसकेपछि सबै ठिक छ भने फेरि यसलाई सबमिट गर्न मिल्छ र अन्तिममा गएर त्यसलाई प्रिन्ट गर्ने अथवा ड्राफ्टमा सेभ गरेर हजुरले सम्बन्धित भर्ना केन्द्रमा गएर त्यो डकुमेन्टहरू पेस गर्नुभयो भने हजुरले चाहिँ आवेदनहरू दिन सक्नुहुन्छ। त्यही पनि कुनै कुराहरू कन्फ्युजिङ छ भने हजुरले कमेन्ट गर्न नछुटाउनुहोला।